यो तरिकाले बेसार फल्दियो भने त अर्कोचोटि चाहिँ म धेरै बेसार लाउँदैछु यसैलाई। यो अदुवालाई जस्तै बेसारलाई पनि नयाँ माटो बिना ढेके अदुवा बेसार फलाइछे। लासो फ्याफुल्ला, welcome back to my channel। अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3 र आज चाहिँ बबाल तरिकाले उज्यालो आइरहेछ नि होइन, बबाल तरिकाले आज चाहिँ हामी बेसार खन्दैछौँ र यो कस्तो बेसार भनेर चाहिँ तपाईँहरूलाई देखाउने नै छु होइन। एकछिन नदेखा न यहाँ, देखाउने नै छु। अनि अर्को कुरो, बेसार चाहिँ पहेँलो र रातो खालको छ, अनि रातो खालको अलिक थोरै छ, रातो खालको नि महँगो बिक्छ। अनि अब म रातो खालको पनि अस्ति अदुवा रोपेँ, अब चाहिँ बेसार रोप्दैछु। र बेसार रोप्नको लागि पहिले रोपेको बेसार त्यो अर्कै तरिकाले रोपेको थियो, म योलाई चाहिँ भोलि त्यो रोपेको पनि भिडियो हाल्छु। र आज चाहिँ पहिले बुवाले रोप्नु भएको बेसार चाहिँ म अब तपाईँहरूलाई खन्दैछु र कसै कति फलेको छ, कस्तो फलेको छ भनेर सट्ट तपाईँहरूलाई देखाउने नै छु पहेँलो बेसार। र यसलाई म रोपेर पनि देखाउँछु तपाईँहरूलाई भिडियो। र पहेँलो बेसार नयाँ माटो छ भने बब्बाल फल्दो रहेछ, पुरानो माटो त्यही माटोमा चाहिँ तपाईँहरूले रोपिराख्नुहुन्छ भने चाहिँ, रोपिराख्नु भएको छ भने चाहिँ त्यो चाहिँ नफल्दो रहेछ। यसलाई पनि अदुवालाई जस्तै माटो चेन्ज गर्नुपर्दो रहेछ। कसरी फल्दो रहेछ भनेर सट्ट तपाईँहरूलाई देखाइहाल्छु। यो चाहिँ यसरी फलेको छ, यो एउटा झ्याङमा यस्तो फलेको छ है। आमामामा। अनि एउटा फोटो पनि हालिदिउँ भाइ, मेरो समेत निस्किने गरी हालिदिउँ ल, किनकि थम्बनेलको लागि चाहिन्छ, युट्युब थम्बनेल। आमा यस्तो फलेको छ यार। आमामामा। यो तरिकाले बेसार फल्दियो भने त चकाचक। अब म चाहिँ के गर्छु भने तल त्यो जुन हाम्रो खर्बन छ त्यो सबै सुमान्दी घारी छ, त्यसलाई चाहिँ फाँडेर रोप्छु। र यी यस्तो फलेको छ होइन, अब यो नफलेको त भनिँदैन नि यसलाई त, आमा होइन। अनि अझै देखाउँ देखाउँ लागेको चाहिँ तपाईँहरूलाई यो ठुलो, र अझै हामीले त्यहाँ अझै खन्न पनि बाँकी छ, उता खन्ने ठाउँ पनि देखाइदिनु है। उता पर ठाउँहरू पनि यति छ अझै। र अचम्म लागेको चाहिँ मलाई के भने यत्रो बेसार चाहिँ आमामा यस्तो फल्नु भनेको त यो त अचम्मै होइन। आमामामा लु हेर, अझै भाँचिँदैछ टुप्पाहरू।
कति केजी अरे?
यो त लगभग 6-7 किलो छ, 6-7 किलो। यो माटो निकाल्दाखेरि पनि 5 किलोभन्दा घटी चाहिँ छैन। आमामा रातो माटोमा पनि लोतर फल्दो रहेछ, तर यसलाई चाहिँ के चाहियो भने सबसे ठुलो कुरो माटो चेन्ज हुनुपर्दछ। यसलाई मल खासै चाहिँदैन, माटो चाहिँ चेन्ज हुनु पर्यो। यहाँ माटो नि मलै नलगाएको पुरा। आमामामा। अब यतातिर त्यस्तो थिएन, मसिनो मसिनो थियो, यो पुरपरा पनि त्यही रोपेको। यो ठाउँमा चाहिँ नयाँ हो नि त, माटो नयाँ नयाँ ठाउँमा चाहिँ बब्बाल हुँदो रहेछ होइन भाइ? अब अलिअलि छ माटो निकाल्नलाई। आमामामा। अनि तपाईँहरूलाई पनि के हुन्छ भने तपाईँहरूले पनि बेसार खेती लाउनु, मैले त अदुवा त सबै लगाएको छु, अब बेसार पनि लाउँदैछु। र अर्कोचोटि चाहिँ म धेरै बेसार लाउँदैछु यसैलाई, बिउ बनाएर बढाएर गर्छ चाहिँ, किनकि बेसार महँगो हुन्छ नि त किन्नलाई, बिउ किन्नलाई। आमामामा। कत्रो हौ पाना पनि राम्रो बचाइदिउँ, छुट्याउँछु ल यसलाई। आमामा ल बल्ल बल्ल दुईवटा बनाएँ। भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला गाइस। होइन आइमाई खपै भाँस्यो नि, ढुङ्गा थियो कि यार, हिजो मात्र नङ काटेको त यार।
यस्तो बबाल बबाल फल्दो रहेछ यार, हामीले नजानेको मात्र रहेछ क्या। ल माटो छुटाइसकेँ मैले अब चाहिँ। यस्तो यस्तो फल्दो रहेछ अनि फेरि कत्रो ठुल्ठुलो हो, हेर त नयाँ माटोमा यत्रो ठुल्ठुलो फल्दो रहेछ है। कस्तो दामी चकाचक छ यार, फेरि यस्तो बबाल छ कि। त्यही भएर तपाईँहरूलाई नि म भन्छु कि केही न केही गर्नुहोस् क्या तपाईँहरूले, त्यो खालि मकै मात्र रोपेर हुँदैन होइन। होइन यो रोप्नुहोस्, त्यसको ड्याङमा चाहिँ मकै पनि रोप्नुहोस्, हुन्छ, साफी हुन्छ। तर यस्तो पनि लाउनुपर्छ क्या। आमा ल हेर्नुहोस्, यसको चाहिँ ठ्याक्कै तपाईँहरूले देख्न सक्नुहुन्छ, माउ देखिहाल्नु होला। यो माउ भनेको यो एउटा हो, एउटाबाट यत्रो आएको छ। आमामामा। ल अब यहाँ कहीँ छ त माउहरू? ए खै कहाँ छ माउ? खै यो एउटाबाट यत्रो आउँदो रहेछ। आमामामा यत्रो छ। अनि अर्को यो रहेछ, जम्मा दुईटाबाट त्यता यता टुसा पलाउँदै गरेको छ। गरे केही हुँदैन, गरे सफी हुन्छ गाइस। अन्तिमसम्म तपाईँहरूलाई देखाउने कोसिस गर्छु, हेरेर साथ दिनु होला। यो चाहिँ के को पोको के को डल्लो भन्नुहुन्छ भने यो चाहिँ अदुवा, ए अदुवा र बेसारको। यो एउटा हेर, यो एउटा योबाट एउटा दानाबाट यत्रो फलेको छ। अब यहाँ पनि माटो पनि अलिअलि छ भने चाहिँ यी सबै यो माटो निकालेर देखाउँदा पनि अब यत्रो फलेको छ कि। आमामामा, यो चाहिँ नयाँ माटोमा यस्तो हुँदो रहेछ। यसलाई पनि अदुवालाई जस्तै नयाँ माटो चाहिँदो रहेछ। आमामामा लु हेर्नुहोस्, यो भाँचिएको हो कि। वाह आमामामा यस्तो फल्दो रहेछ। अनि के भन्छ भने पहेँलो चाहिँ सानो सानो फल्छ, रातो चाहिँ ठुल्ठुलो फल्छ भन्नुहुनेहरूको लागि चाहिँ यस्तो रहेछ। जे चिजलाई पनि मोल नै चाहिँदो रहेछ। आमामा ल हेर्नुहोस् न, यो चाहिँ माउ हो, अनि यो पनि माउ रहेछ, यो माउ नै हो, यो दुईवटा माउ हो। आमामामा यस्तो फल्दो रहेछ यार। हेरौँ त, आमा यो थोरै छ, 2 केजीभन्दा अलिक बढी जस्तो छ। राम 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 लु यस्तो तपाईँहरूले चाहिँ अदुवा लाउँदा जस्तै यसलाई बेसारलाई जस्तै अदुवालाई जस्तै बेसारलाई पनि नयाँ माटोमा लगाउनु होला। किनकि अब यो जुन नयाँ माटो थियो, यो नयाँ माटोमा लगाएको यस्तो यस्तो फल हो होइन। अब उता पुरानो माटोमा लगाएको चाहिँ अलिक मसिनो मसिनो थियो र अब यो त भयङ्कर हो। अब अलिक पुरानो माटोमा चाहिँ जुन चाहिँ साली लाउनुहुन्छ अझै अलिक मसिनो हुँदो रहेछ होइन। नयाँमा चाहिँ यस्तो। अनि यो चाहिँ पहेँलो खालको बिउ हो, रातो खालको पनि छ। रातो खालको चाहिँ अलिक थोरै रहेछ, त्यो पनि लाउँछु छुट्याएर। राम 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 राम। अलिकति मेरो अनुहार पनि देखाइदिउँ भाइ, कृषकको अनुहार पनि देखाउनु पऱ्यो नि त होइन। एउटा फोटो त्यही मुनि हुन्छ, फोटो क्लिक। बिना ढेके के के भन्नु त नि, बिना ढेके अदुवा बेसार फलाइछे भने जस्तै भयो। अति नै छ है। अझै त्यहाँ मुनि छ बाँकी, अझै यहाँ छ, अलिकति काट्यो। अनि यो चाहिँ के छ भने पहिले बुवाले मुनि मुनि त्यो आलु रोपे जस्तो खाल्टो खाल्टोमा लाउनु भएको रहेछ। त्यस्तो चाहिँ नगर्दाखेरि राम्रो हुँदैन, हामीलाई खन्दाखेरि गहिरो खन्नुपर्छ, काटिन्छ धेरै। हामीहरूले यो पनि अदुवा रोपेको जस्तै यसलाई पनि ड्याङ बनाएर रोप्यो भने चाहिँ अति राम्रो हुन्छ, किनकि त्यसो गर्दाखेरि दुईतिरबाट खन्न सजिलो हुन्छ भन्दै